यहाँ ल्याएर मार्सीको भात डल्लो पर्ने गरी खुवाएँ क्या। यी ज्यामराजलाई नि, यी ज्यामा त कुण्डा रहेछन्, अपराधीहरूलाई खुवाएँ। सारा मिडियामा आएर बेजत मात्रै भयो, मार्सी नै भनेर नाम राख्यो। हेर्नुहोस्, प्रचण्ड, केपी ओली, शेरबहादुर देउपा, आरजु देउपाहरूको, गगन थापा, विश्वप्रकाश, रवि लामिछानेहरूको जस्तो मलाई काठमाडौँमा घर बनाउनु छैन भाइ। मसँग घर धेर भइसक्यो, घरमा बस्ने मान्छे छैन। तपाईँहरूलाई एउटा एउटा ट्याक्सी निःशुल्क व्यवस्था गराउने काम दुर्गा प्रसाईले गर्छ। कुरा बुझ्नुभयो? तपाईँहरूलाई एउटा एउटा ट्याक्सी निःशुल्क व्यवस्था गराउने काम दुर्गा प्रसाईले गर्छ। कुरा बुझ्नुभयो? शेरबहादुर देउपा, प्रचण्ड, केपी ओली र रवि लामिछाने सबैजनाले खान्छन् नि, यो सबैलाई मिलाएको हुन्छ। तपाईँहरूको होइन नि यिनीहरू कोही पनि संसदमा भएका दल तपाईँहरूका होइनन्। यिनीहरूले लगेर राखेको दुबईको सम्पत्ति 20,000 ट्याक्सीलाई कति पर्यो? 2 खर्ब, 2 खर्ब बजेट छुट्याइदिन्थे म भएदेखि। यो साल बाटो नबनाउने ल सबैलाई चाहिँ सबैलाई खुसी बनाउने पहिला। यो भिड कहाँ हुनुपर्छ भन्दा केपी ओलीको घरमा हुनुपर्छ। यो आजको समस्या केपी ओलीले समाधान गर्नुपर्थ्यो, यो यातायात व्यवस्था मन्त्रीले गर्नुपर्थ्यो। तर आज तपाईँहरू यो दुर्गा प्रसाईलाई जन्माएको र यो विद्रोही तपाईँहरूलाई बनाएको आज दुर्गा प्रसाईले हो होइन नि, केपी ओली, प्रचण्ड र शेरबहादुर देउपा, गगन जस्ता मान्छेहरूले बनाएको। तपाईँहरूलाई शान्ति हुन्छ र तपाईँहरूलाई यो सरकारले ट्याक्सी किनिदिन्छ भने म महाकसम यो बेच बसेको घर अहिले पास गरिदिन्छु, अहिले महाकसम पास गरिदिन्छु। अहिले त्यो मान्छे हो, मैले कमाएँ सम्पत्ति, मैले मात्रै कमाएर भयो, मैले मात्रै भात खाएर भयो भाइ। बाहिर हिँड्दाखेरि रोएर हिँडिरहेको छ मान्छे, के खानु भात? अर्जुन तपाईँको चाहिँ नि धनु थन्क्याएर धिक्कार बसेर छन्। भगवान् कृष्णले अर्जुनलाई आएर मोटिभेसन गर्नुभएको छ क्या, तिमी छेत्रीको छोरो हौ, तिमी लड्नलाई जन्मेको हो, तिम्रो वरिपरि मामा फुपू दिदी आमा भाइ छन्, तर तिमीले मामा फुपू आमा दाजुभाइ भनेर नभन यिनीहरूलाई, यी सबै शत्रु हुन्, तिमीले यिनलाई मार्नै पर्छ, त्यो मार्नु चाहिँ तिम्रो धर्म हो भनेर भनेको थियो क्या कृष्णले। त्यो धर्म हो भनेर कृष्णले मोटिभेसन दिएर भगवान् कृष्णलाई अर्जुनलाई बाण समाउन लगाएर महाभारतको अन्त्य गरेको थियो, कौरव र पाण्डवको लडाइँको अन्त्य गरेको थियो। र म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, मैले पनि उहिले प्रभात किरण भन्ने बस चलाएको थिएँ क्या, नाइट बस। उहिले जब घरबाट बस हिँडेपछि मलाई रातभरि निन्द्रा लाग्दैन थियो, कहाँबाट खाल्टा पनि पल्टिने हो कि के हुने हो भनेर। म तपाईँहरूलाई मजदुरकै कुरा गर्ने हुँदाखेरि र म आफैले पनि ट्याक्सी कुदाएको हो कुनै दिन, म अरूको जस्तो ढाँट्दिनँ। BRR 9471 नम्बरको एउटा ट्याक्सी थियो, महेन्द्र जिप थियो, त्यो किनेर मैले यो भुटानी शरणार्थी क्याम्पमा मैले औषधि पुर्याउँथेँ त्यतिखेर। 1992-93तिरको कुरो हो यो, आजभन्दा 27-30 वर्ष अगाडिको कुरो हो। तपाईँहरूलाई म ड्राइभरको कथा पनि मलाई थाहा छ, ड्राइभरहरूको व्यथा पनि मलाई थाहा छ, मजदुरको व्यथा पनि मलाई थाहा छ, मजदुरको कथा पनि मलाई थाहा छ। र आज हामीले 2046मा प्रजातन्त्र ल्यायौँ। प्रजातन्त्रले पुगेन भनेर तपाईँ हामी सबैजना मिलेर गणतन्त्र ल्यायौँ। गणतन्त्रको उपलब्धि के पायौँ भन्दाखेरि आज तपाईँ हामी त 16 जना मारवाडी, 30 जना जति नेता, कुरा बुझ्नुभयो के, र 10 जना नेपाली बिचौलिया, र यो कान्तिपुर अन्नपूर्ण लगायत छ नि कैलाश सिरिया, रामेश्वर थापा लगायत 12 भाइ मिडियाका, तपाईँको 12 भाइ मिडियाका हामी के बनेछौँ? बन्दुवा मजदुर, बन्दुवा दास। कुरा भन्नुभयो। यसको विरुद्धमा मैले आवाज उठाएको। लघुवित्त र सहकारीको पीडाले तिनटी चेलीले झापाको कचन कबलमा एउटै रुखको हाँगामा एकै समयमा झुन्डिएर आत्महत्या जब गरे, त्यस पछाडि मेरो मन रोयो। त्यस पछाडि प्रेम आचार्यले तपाईँहरूले देख्नुभयो होला, संसद भवन अगाडि शरीरमा पेट्रोल खनाएर एउटा युवाले, तपाईँहरू जस्तै युवाले, म गरी खान्छु यार यो देशमा, मलाई बाँच्न देऊ, मैले बाँच्न पाइनँ। आज जुन हालतमा तपाईँहरू हुनुहुन्छ नि त्यही हालतको हो प्रेम आचार्यको। तर तपाईँहरू प्रेम आचार्य बन्न सक्नु भएन, आज विद्रोहमा उत्रिनु भयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, विद्रोहमा उत्रिनु भयो। सबै प्रेम आचार्य नबनौँ। र त्यो प्रेम आचार्यले जब आत्मदाह गरे, त्यहाँबाट दुर्गा प्रसादलाई अर्को धक्का लाग्यो। जब मैले मेरो छोरीको एमडीमा नाम निस्क्यो, यहाँ एमबिबिएस शिशुदेखि एमबिबिएस नेपालमै पढाएँ। जब नाम निस्क्यो, मैले मेरो छोरीलाई यो ठाउँमा पढाउन पाइनँ। मैले मेरो छोरीलाई बिदा गर्दै गर्दा मैले एउटा प्रण गरेँ एयरपोर्टमा। म रुँदै रुँदै मैले प्रण गरेँ, रुँदै रुँदै म बाहिर निस्किँदा अरूका बाबुआमा पनि रुँदै थिए, छोरीहरू छोराहरू पठाएर। मैले के प्रण गरेँ भने मेरो सम्पूर्ण सम्पत्ति सक्छु, तर यो सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, मजदुर, किसान, लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, सम्पूर्ण +2 भन्दा माथिका विद्यार्थीहरूलाई यही ठाउँमा पढ्ने वातावरण बनाउँछु। यो व्यवस्था कुनै पनि किम्मतमा म फ्याँक्छु भनेर लागेको मान्छे हो। र म तपाईँहरूलाई एउटा कुरा भन्छु, तपाईँहरूले आज एउटा यस्तो मान्छे पाउनु भएको छ दुर्गा प्रसाई। म यहाँ प्रधानमन्त्री हुनु छैन मलाई, म यो व्यवस्था परिवर्तन भयो भने प्रधानमन्त्री भनेको कस्तो हुनुपर्छ म देखाइदिन्थेँ। एउटा मलाई मारुति ट्याक्सीलाई उता इन्डियामा 2 लाख आइसी पर्छ हो, त्यो ट्याक्सी हामीले यहाँ 25 लाखमा किन्नुपर्छ। तपाईँहरूलाई त्यो 2 लाखको ट्याक्सी मैले त्यसै भनेको 20 लाखभन्दा मुनिको ऋण मिना गर्न सकिन्छ। 20 लाखभन्दा मुनिको ऋण मिना गरिदियो भने तपाईँहरूले नि निर्ब्याजी ट्याक्सी कुदाउनु पाउनुभयो भने भयो कि भएन? भयो कि भएन? यो व्यवस्था परिवर्तन भयो भने पहिलोचोटि लघुवित्त सहकारी ब्याङ्क पीडितहरूको मुद्दा सँगसँगै तपाईँहरूलाई आज गफ गरेको होइन, मेरो घर देख्नु भएको छ, यो भ्रष्ट गरेर कमाएको होइन नि भाइ, मैले मेहनत र पसिनाले कमाएको घर हो। मलाई काठमाडौँमा घर जानु छैन। प्रचण्ड, केपी ओली, शेरबहादुर देउपा, आरजु देउपाहरूको, गगन थापा, विश्वप्रकाश, रवि लामिछानेहरूको जस्तो मलाई काठमाडौँमा घर बनाउनु छैन भाइ। मसँग घर धेर भइसक्यो, घरमा बस्ने मान्छे छैन, जे त्यसै खाली भइसक्यो। मेरो पीडा त्यो छ। तपाईँहरूले एउटा कुरो बुझ्नु न, तपाईँहरूलाई एउटा एउटा ट्याक्सी निःशुल्क व्यवस्था गराउने काम दुर्गा प्रसाईले गर्छ। कुरा बुझ्नुभयो? किन सकिँदैन? भारतमा गएर मोदी सरकारसँग मलाई केही चाहिँदैन, मेरा मजदुरहरूलाई तपाईँले चाहिँ 20,000 ट्याक्सी दिनुहोस् न, मैले त्यो 12,000 ट्याक्सी गरेर छैन, मारुतिको 20,000 ट्याक्सी पठाइदिनु न भनेर भन्दाखेरि हुँदैन? हुन्छ कि हुँदैन? यिनीहरू उताबाट भारतबाट मागेर ल्याएर चाहिँ जम्मै मारवाडी पोस्ने, पैसा जति दुबई लाने, कम्बोडिया लाने हो। तपाईँ हामीलाई म एउटा कुरा भन्नु, यो फोन पे होस्, आइपे होस्, अघि तपाईँले के भन्नुभयो एउटा इनड्राइभिङ पठाओ, यो सबै एउटा लात लिएर खेद्ने काम गरेन भने तपाईँ हामी दासका दास हौँ। यो सबै कहाँ गएर जोडिन्छ? यो सबै जोडिने कहाँ हो तपाईँलाई थाहा छ? शेरबहादुर देउपा, प्रचण्ड, केपी ओली र रवि लामिछाने सबैजनाले खान्छन् नि, यो सबैलाई मिलाएको हुन्छ। तपाईँहरूको होइन नि यिनीहरू कोही पनि संसदमा भएका दल तपाईँहरूका होइनन्। र तपाईँहरूलाई एउटा प्रमाण गर्छु म, दुर्गा माताको कसम, तपाईँहरू हिँड्नुहोस् आज मलाई लिएर दक्षिण काली मातामा हिँड्नुहोस्, कालो बोको काटेर दुर्गा माताको अगाडि, कालीको अगाडि पस्छु। यो व्यवस्था परिवर्तन गरेपछि एक रुपियाँ पैसा तलमाथि हुन दिन्न म। म त्यो प्रमाण गरेर हिँडेको मान्छे। मैले मेरा छोराछोरी पढाउन नपाउने, आफ्ना श्रीमतीसँग बस्न नपाउने, आफ्नो तपाईँहरूको कतिजनाका चाहिँ छोराछोरी बाहिर होला, त्यो पठाइदिएको पैसा पनि किस्तै तिर्दै जान्छ होइन, जहिल्यै नाङ्गाको नाङ्गै। अब दसैँ आयो, तपाईँले एउटा लुगा किन्न सक्नुहुँदैन, एउटा कट्टु किन्नलाई सोच्नुपर्छ तपाईँले। जाडो आयो, एउटा ज्याकेट किन्नलाई सोच्नुपर्छ। सबै ट्यार्लिङ र लाइलनका लुगा लगाएर हिँडेका छन्, 100 र 150 रुपियाँका भेस्ट लगाएर हिँडेका छन्। मैले बुझेको छैन यो कुरा। तपाईँको फुटपाथमा नगर प्रहरीले टेक्न दिँदैन, पिचमा पुलिसले टेक्न दिँदैन। पुलिसले के भन्छ थाहा छ? यसपालि 9 अरब रुपियाँ उठायो अरे ट्राफिकले, व्यापार गर्न आएको ट्राफिकलाई 9 अरब उठायो अरे, कसको पैसा उठायो? त्यही मोटरसाइकल ट्याक्सीलाई काटेर। यो मजदुर कहाँ जाने? यो मजदुर जान्छ कहाँ? कहाँ जान्छ भन्नुहोस् त? मैले त्यही भएर आवाज उठाएको। मैले यो आवाज उठाउँदा तपाईँहरूले पोहोर मलाई साथ दिनु भएन। पोहोरै साथ दिएको थियो भने यतिखेर तपाईँहरूको हातमा एक एकवटा ट्याक्सी फ्री हुन्थ्यो, एउटा एउटा ट्याक्सी महाकसम फ्री हुन्थ्यो, फ्री हुन्थ्यो। यिनीहरूले लुटेको सम्पत्तिले नि भाइ, यिनीहरूले लगेर राखेको दुबईको सम्पत्ति 20,000 ट्याक्सीलाई कति पर्यो? 2 खर्ब, 2 खर्ब बजेट छुट्याइदिन्थे म भएदेखि। यो साल बाटो नबनाउने ल, सबैलाई चाहिँ सबैलाई खुसी बनाउने, पहिला सबै खुसी चाहिँ गराइनौँ न, अनि बाटो बनाउला अर्को साल। बाटो बनाएको छ, यहाँसम्म त हस्पिटल बनाएको छ यिनीहरूले, हस्पिटल खेतमा बनाएको छ अनि चाबी लगाएर राखेको छ। हेर्नुहोस्, टावर बनाएको छ दमकमा, त्यो टावर मान्छे जाँदैन। पानी जहाज यहाँ काठमाडौँका मान्छेले पानी खान पाएको छैन, पानी जहाज कहाँ कुदाउँदैछन् अरे उता एमालेको झन्डा हालेर। जम्मा मान्छे एक रेल मान्छे छैन हिँड्ने, रेल ल्याएर राखेको छ। यहाँ हिँड्ने मान्छेको हालत छैन, हिँड्ने मान्छे जति जन्मी छ नि 18 देखि 40 वर्षको मान्छे सबै झोला बोकेर हिँडेको छ। अब अलिक दिनमा तपाईँहरू पनि हिँड्ने दिन आउँदैछ, बुझ्नुभयो? तब हामीले होइन एमालेलाई, म पनि एमाले हो, म पनि जनयुद्ध लडेको, हेर्नुहोस् एमाले पनि भने विकास हुन्छ कि भने यही भरमा ल्याएर दुईटा कम्युनिस्टलाई एक बनाउँदाखेरि ए सबैजनालाई राम्रो हुन्छ, देशले निकास पाउँछ, गरिबले सुख र शान्ति पाउँछन्, अमन चैन हुन्छ गरिबलाई भनेर यहाँ ल्याएर मार्सीको भात डल्लो पर्ने गरी खुवाए क्या यी ज्यामाराजलाई नि। यी ज्यामा त कुण्डा रहेछन्, अपराधीहरूलाई खुवाए। सारा मिडियामा आएर बेजत मात्रै भयो, मार्सी नै भनेर नाम राख्यो। हेर्नु,